नमस्ते। चैत्र 25 गतेको एउटा आततायी घटना अब बढ्दै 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 संसदमा पुगेको छ। यसले संसदमा एउटा बवण्डरको रूप लिएको छ। कसैले सिधै राज्यलाई दोष दिइरहेका छन्, यसमा प्रदर्शनकारीहरूको कुनै पनि हात छैन, राजावादीहरूको कुनै पनि पहलकदमी अथवा चाहिँ तपाईँको नेतृत्व छैन। र पछिल्लो कालमा अर्को एउटा बडो चाखलाग्दो विषय उठ्यो संसदभित्र एकजना सांसदबाट कि त्यो घटना सफ्ट कू थियो। त्यो बोल्ने व्यक्तिले पूर्व राजालाई नाम लिएर अथवा पूर्व राजाद्वारा सफ्ट कू गर्नको निम्ति गरिएको एउटा प्रयास थियो, सफ्ट कुको एउटा प्रयत्न थियो। अब यो उनको यो भनाइ आइसकेपछि यसले धेरै कुराहरूतिर सङ्केत गरेको देखिन्छ र यसले धेरै कुराहरू चाहिँ तपाईँको खोतल्न खोजेको पनि देखिन्छ। म उनको जो बोली यो सफ्ट कुको जो बोली आयो त्यो पनि माधव नेपालसँग सम्बन्धित, उनको पार्टीसँग सम्बन्धित एकजना सांसदको कुरा हो यो। यसलाई अलिकति गहिरिएर बुझ्न यस कारणले जरुरी छ कि उनको यो अभिव्यक्तिले नेपालमा केही हुँदैछ भन्ने कुरा देखाइरहेको छ। जस्तो सबभन्दा पहिले म तपाईँलाई उनको भनाइमा जानुभन्दा अगाडि एउटा कुरा प्रश्न पार्न चाहन्छु, कू भनेको के? जस्तो उनले पूर्व राजाद्वारा गरिएको सफ्ट कू त भने, उनले पूर्व राजा शब्द प्रयोग गरे, पूर्व ज्ञानेन्द्र शाह प्रयोग गरे, तर उनको लक्षित तपाईँको जो अभिव्यक्ति हो त्यो चाहिँ पूर्व राजातिर देख्दैन मैले। किनभनेपछि कू भनेपछि पहिलो कुरो भिडले मात्रै कू गर्दैन। हामीले पहिले बुझ्नु कुरा, जो सहभागी चाहिँ मास हुन्छ, मासले मात्रै चाहिँ तपाईँको कू गर्दैन, त्यसको निम्ति नेतृत्व चाहिन्छ, एउटा सङ्गठित नेतृत्व चाहिन्छ। र त्यो कुनै राजनीतिक नेतृत्व मात्र भएर पनि पुग्दैन, त्यसका पछाडि सङ्गठित लडाकु अथवा सैन्य बल चाहिन्छ, एउटा सशस्त्र शक्ति चाहिन्छ। त्यो भिड भन्ने चाहिँ तपाईँको कभर मात्रै हो, त्यो ढाल मात्रै हो। त्यसलाई प्रयोग गरिकन जो एउटा सशस्त्र बलले, शक्तिले अथवा सङ्गठित मिलिट्यान्ट समूहले होइन जो सत्ता हत्याउने कोसिस गर्छ त्यसलाई चाहिँ तपाईँको कू भनिन्छ। नत्र भने कुको कुनै पनि अर्थ हुँदैन, त्यसको चाहिँ शाब्दिक अर्थ निस्कदैन। अब यहाँ हेर्दाखेरि हामी के बुझ्छौँ, तपाईँ हामी सबैलाई के थाहा छ भन्छ भने पहिलो कुरो चैत्र 15 गते जति घटना गयो त्यसमा कथित राजावादी भन्ने जो आरोप लगाइएका छन् ती मान्छेहरूको कुनै पनि संलग्नता छैन। पहिलो कुरो जस्तो गोली चलाउने, अश्रु ग्यास हान्नेदेखि लुटपाटसम्म त्यो समूहको कुनै पनि तपाईँको हात छैन। यो कुरा अब उनकै मान्छेले पनि बोल्न थाले। संसदमै काङ्ग्रेसका धेरै मान्छेहरू तपाईँको बोलिरहेका छन्, यिनका संसदीय समितिमा यो प्रश्न उठिरहेको छ। त्यसकारणले भिडको कुनै दिशा हुँदैन, त्यसको आफ्नो नेतृत्व हुँदैन, एक हामीले बुझ्नुपर्ने कुरा। दोस्रो कुरा, पूर्व राजा पनि त्यहाँ उपस्थित छैनन्, उनको नेतृत्व पनि छैन, उनले त्यो कार्यक्रमको बारेमा पहिले बोलेका पनि छैनन्, दोस्रो कुरा। र तेस्रो कुरा, पूर्व राजासँग कुनै चाहिँ तपाईँको सशस्त्र शक्ति पनि छैन अथवा कुनै मिलिट्यान्ट समूह पनि छैन। यो यिनले आजका दिनसम्म भन्न खोजेका के अरे चाहिँ आजका दिनसम्म भनेका पनि छैनन्। उनी छन् भने निर्मल निवासमा छन्। निर्मल निवासमा निशस्त्र बसेर अथवा कुनै सशस्त्र समूह बिना निर्मल निवासमा बसेर कू गर्न सकिँदैन। यो राजनीति शास्त्र बुझेका सबै मान्छेले चाहिँ थाहा पाएको कुरा हो। त्यसकारणले यो पूर्व राजालाई चाहिँ जोडेर जो चाहिँ अभिव्यक्ति आइरहेको छ, यो सङ्केत मैले अरू केही बुझ्छु यिनीहरूले जे भन्न खोजिरहेका छन्। जस्तो यस्तै कुरा चाहिँ माओवादीले गरेको थियो युद्धकालमा। उसले के भनेको थियो भन्छ भने राजासँग हाम्रो अघोषित स्तरको कार्यगत एकता छ, जबकि त्यो कुरो बिल्कुल झुट थियो होइन। उनीहरूले जसँग कार्यगत एकता गर्न खोजेका थिए त्यसको नाम लिन सकेनन्, त्यो थियो सेना, त्यस बेलाको सेनाको नेतृत्व। सेनासँग मिलेर अगाडि बढ्ने भन्ने उनको जो रणनीति थियो पुष्पकमलको, त्यसलाई सिधै भन्न नसकेर उनले राजासँग अघोषित स्तरको कार्यगत एकता छ भन्ने कुरो बोलेका थिए। अहिले ती सांसदको कुरो मैले चाहिँ यस्तै देख्छु। अब यहाँ अर्को रहस्यमय कुरा के छ भन्छ भने सांसद बोले, उनी केही कुनै एउटा पार्टीको सांसद हुन्, तर त्यो पार्टी पनि बोल्दैन। यति गम्भीर कुरा उठाइसकेपछि त्यो पार्टी पनि बोल्दैन।
त्यो पार्टीको नेता पनि बोल्दैन। दोस्रो हामीले ख्याल गर्नुपर्ने कुरा, किन सांसद पार्टीमा छलफल नभइकन, सल्लाह नभइकन त्यो राजाबाट सफ्ट कू गरिएको हो 15 गते भनेर चाहिँ तपाईँको सांसद बोल्दैन, एउटा जिम्मेवार व्यक्ति चाहिँ तपाईँको बोल्दैन, तर त्यसको पार्टी पनि बोल्दैन र त्यो पार्टीको तपाईँको नेता पनि बोल्दैनन्। यहाँ चाहिँ अर्को जे चाहिँ एउटा अनौठो घटना के देखिन्छ भन्छ भने यो घटनाको सन्दर्भमा यी धेरै चिजहरू बाहिर आइरहेछन्। माधव नेपालको समूहले त्यसका केही मान्छेहरूले उनको कार्यालय तोडफोड एमालेका भिजिलान्तेहरूले गरेको भन्ने आरोप लगाएका थिए, तर बडो नाटकीय शैलीमा, भनौँ बिल्कुल विशुद्ध नाटक भनौँ, नाटकीय शैलीमा केपी ओली माधव नेपालको अफिसमा पार्टी कार्यालयमा गए। त्यसलाई उनले आइस ब्रेक भनी पनि भने, होइन, झनै झनै त्यो हिउँ नै भइसकेको थियो र केपी ओलीले माधव नेपालको समूहलाई निमित्यान्न पार्न कतिपटक विधेयक ल्याउने अध्यादेश जारी गर्ने कोसिस गरे, उनको दल चकनाचुर बनाएर फुटाएर सिद्ध्याउन चकनाचुर गरे। र यहाँहरू सबैले सुन्नुभएको छ, माधव नेपालले यदि यिनको कथित लोकतन्त्रको र उनको पार्टीको सबैभन्दा ठुलो खतरा वा शत्रु यदि कसैलाई देख्छन् भने ती हुन् केपी ओली, उनले बारम्बार भन्दै आएका छन्। तर यिनीहरू चाहिँ एउटा अफिसमा जम्मा भए, त्यसको सङ्केत के? ओली किन पुगे माधव नेपालको अफिसमा? मलाई लाग्छ यहाँ दुईटा प्रश्न जोडिएका छन्। या त माधव नेपालहरूले उनको कार्यालयमा तोडफोड ओलीका भिजिल्यान्तेले गरे भन्ने कुरालाई होइन भनी देखाउन गए उनी, त्यो आफैले गरेर होइन भनी देखाउन गए, या सांसदले जो सफ्ट कुको चाहिँ तपाईँको कुरो उठाए त्यस्तो कुको प्रयत्न कतैबाट भइरहेको छ, त्यस कारणले अब हामी खतरामा छौँ भनेर एक खालको हामी एक ठाउँमा छौँ भन्ने सन्देश दिनको निम्ति उनी गए। यो दुईटा बाहेक उनी स्वाभाविक र सामान्य रूपमा माधव नेपालको कार्यालय गएका छैनन्। मैले अघि नै भने कू भनेपछि मैले दुईटा तत्त्व त भने, एउटा ढालको रूपमा मास चाहिन्छ, दोस्रो त्यो ढाललाई प्रयोग गरेर चाहिँ तपाईँको कारवाही गर्ने सङ्गठित एउटा सशस्त्र शक्ति चाहिन्छ र नेपालको भूराजनीतिको कुरा गर्ने हो भने त्यो दुईटाले मात्रै पनि पुग्ने अवस्था छैन र त्यससँग अनिवार्यत एउटा अन्तर्राष्ट्रिय शक्ति पनि चाहिन्छ, कम्तीमा एउटा अन्तर्राष्ट्रिय शक्ति पनि चाहिन्छ। यो तिनवटा तत्त्व नभइकन तपाईँको कुको प्रयत्न कहीँ पनि हुन सक्दैन। कू भनेकै बाहिरबाट हुने हो, विशेष त बाहिरबाटै हुने हो। अहिलेको भू राजनीतिमा त त्यो आन्तरिक रूपमा मात्रै कू हुन सम्भवै छैन। र अर्को चाहिँ मैले के बुझ्छु भन्छ भने, मैले दुईटा कुरा के बुझ्छु भन्छ भने यिनका कुरा अब हामी अलिकति राम्रोसँग विश्लेषण गरौँ। एउटा मैले भने माधव नेपालको कार्यालयमा केपी ओली पुगे ऐक्यबद्धता जनाउन, अब सफ्ट कुको कुरा पनि उठ्यो र यही बिचमा म एउटा प्रसङ्ग जोडिहालौँ। 15 गते, चैत्र 15 गते केपी ओलीको पार्टी कार्यालयमा सेनाको गाडी गएको छ, सेनासहित गाडीहरू त्यहाँ गएका छन्। अब त्यो 15 गते एमाले कार्यालयमा सेनाको गाडी जाने भने के भनेपछि सायद त्यो सांसदको कुरा हो, माधव नेपालको सांसदको कुरालाई मैले जोड्दैछु। यसको मतलब हो 15 गते केही हुँदैछ भनेर पूर्व जानकारी थियो। सेना बौला त होइन, होइन, तपाईँको बिना कारण बिना कुनै घटना कसैको पार्टी कार्यालयमा जाने सेना या त सेनालाई त्यहाँ बोलाइयो, ओलीहरूले नै 15 गतेको योजना बनाएर अब हामीमाथि पनि हमला हुन सक्छ भन्ने हिसाबले या त सेनालाई बोलाए, यिनकै काम भयो। होइन भने यो सांसदले भने झैँ यो कुको खेल कतैबाट भएको थियो र त्यसको पूर्व तयारी बरु बृहत थियो, व्यापक रूपमा तयारी गरिएको थियो भनेर यिनले यो चाहिँ औँला, मैले मेरो प्रश्न भाषामा बुझ्दा सेना, यहाँको प्रहरी र कुनै विदेशी शक्तितिर औँला सोझ्याएका छन्। पूर्व राजाको नाम लिएर, त्यो नाम लिएको मात्रै हो, यिनले सुरक्षा निकाय भन्न नसकेको मात्रै हो। तर अब एमाले, मैले यो कुरालाई अलिकति बुझ्नको निम्ति एमालेका केही जिम्मेदार मान्छेहरूसँग बुझ्न कोसिस गरेँ। उनीहरूले सेनालाई आफ्नो कार्यालयमा नबोलाइएको दाबी गर्छन्, पार्टीको तर्फबाट वा सरकारको तर्फबाट नबोलाइएको दाबी गर्छन्। यदि उनको दाबी तपाईँको सत्य हो भने ढाँटेका होइनन् भने यी सांसदले भने झैँ त्यो कुको आरोप यहाँको सेनामाथि यिनले लगाइरहेछन्। यसमा सेना पनि संलग्न छ भन्ने कुरा यिनीहरूले गरिरहेका छन्। अब एउटा त्यो आफ्नो अपराधलाई ढाकछोप गर्नको निम्ति पनि यिनीहरूले यस्तो प्रचार गर्छन् होइन। जस्तो सधैँभरि यिनले यही धन्दा गरिरहेका छन्, जस्तो यत्रो लुटपाट भयो, एमालेका मान्छेहरू पक्राउ परे, त्यत्रा फोटाहरू आए, सारा चिज आए, तर यिनले अहिलेका दिनसम्म पनि राजावादी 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 गरिरहेका छन्। जबकि लुटपाट गर्ने र हिंसा फैलाउने, सुरुमा चाहिँ त्यो चाहिँ अराजकता फैलाउने सबै यिनकै पार्टी कार्यकर्ताहरू हुन्। अब सेनामाथि यस्तै कुनै दोष थोपर्न खोजेको पनि यिनीहरूले हुनसक्छ भन्ने यस्तो मैले चाहिँ तपाईँको देख्छु। अब यहाँनिर हामीले अर्को के गरौँ, जस्तो त्यो घटनाको प्रकृति हेर्दा घटनाको यो पूर्व नियोजित थियो, पहिले नै यो योजना बनाइएको थियो भन्ने कुरालाई हामीले केही अरू चाहिँ चिजबाट अलिकति जाँच्ने कोसिस गरौँ। जस्तो 15 गते कोटेश्वरमा गोली चल्यो, कोटेश्वर र तिनकुनेको बिचमा गोली चल्यो, एकजना किर्तिपुरको युवक मारिए। त्यसपछि तिनकुनेमा अश्रु ग्यास लगायतका गोलीहरू चले। तपाईँको पुलिसकै रिपोर्ट जो पत्रकार सम्मेलन गर्यो पछाडि पुलिसले, त्यो चाहिँ पत्रकार सम्मेलन हेर्ने हो भने पनि सयौँ राउन्ड अश्रु ग्यास, वास्तविक गोली, रबरका गोलीदेखि लिएर दुनियाँभरिका हतियार 300-400 राउन्ड चाहिँ तपाईँको प्रयोग गरिएको छ। त्यत्रो हमला भएको छ त्यहाँ। र त्यो जो यिनले भन्ने गरेको राजावादी कोटेश्वर क्षेत्र र तिनकुने क्षेत्र अथवा बानेश्वर क्षेत्र र उतातिर सिनामङ्गल क्षेत्र तिनतिरबाट घेरिएको छ। मास बीचमै घेरिएको छ, तर लुटपाट भएको छ भाटभटेनी कोटेश्वरभन्दा धेरै पर, झनै झनै 500-700 मिटर पर भाटभटेनी लुटपाट भएको छ। अनि बेमतलबको जडीबुटी प्रशोधन तपाईँको कारखाना प्रशोधन केन्द्रमा उहाँ चाहिँ तपाईँको तोडफोड आगजनी भएको छ। जबकि मैले भने त्यहाँ भेला भएका जो मान्छे हुन् तिनी मान्छेहरू तिनतिरबाट पुलिसबाट घेरिएका छन्। उनीहरू त्यहाँबाट निस्कने सम्भावना छैन, किन मान्छे मर्न सुरु भइसकेको छ, आगो लाग्न सुरु भइसकेको छ, मान्छे कहाँ जाने? फाटफुट्ट चाहिँ व्यक्तिगत रूपमा केही मान्छे भागे होलान्, होइन भने ठुलो मास बिचमा चाहिँ तपाईँको फसेको अवस्था छ। यसले पनि त्यो हमला तिनी 15 गतेको प्रदर्शनमा आएका राजावादीहरूले गरेका हुन् भन्ने कुरा सरासर झुटमा आधारित कथा देखिन्छ। र अर्को झुट के देखिन्छ भन्छ भने यो बनी बनाउ कहाँ देखिन्छ भन्छ, जस्तो प्रहरीले जुन पत्रकार सम्मेलन गर्यो त्यो पत्रकार सम्मेलनमा यत्रो फोटो आइरहेछ, भिडियो आइरहेछ, हामीले म्याद गुज्रेका अश्रु ग्यास प्रयोग गरेका होइनौँ, हामीले त्यस्तो गर्दैनौँ भन्ने चाहिँ बोलिरहेछ, जबकि सारा मान्छेसँग छन् तिनी प्रमाण अहिले पनि छन्। र आफूले चलाएका गोली वा अश्रु ग्यास रबरका गोली कुनै पनि विवरण, कुनै पनि के अरे भिडियो अथवा कुनै पनि विवरण प्रहरीको चाहिँ तपाईँको पत्रकार सम्मेलनमा छैन। र अर्को अनौठो लाग्दो चाहिँ तपाईँको एकजना प्रहरीको बयान आएको छ। बयानले के भन्छ भने मेरो 30-29 वर्ष चाहिँ जागिरको यो चाहिँ अवधिमा उनले दुर्गा प्रसाईलाई लक्षित गरेर भनेका हुन्, यसरी प्रहरीमा जबरजस्ती गाडी चढाएर अगाडि बढेको मैले घटना देखेको थिएन। माने प्रहरीमाथि नै गाडी चढाउने हिसाबले चढाइदिने मनसायले गाडी कुदाएर अगाडि बढेको यस्तो घटना मैले जीवनमा देखेको थिएन भनेर उनी भनिरहेका छन्। तर यिनीहरू के भन्छन्, दुर्गा प्रसाई भाग्यो, उनकै घेरामा छन्। ल त्यही प्रहरीको बयान मान्ने हो भने पनि उनी प्रहरीको जो घेरा हो, जो ब्यारिकेड खडा गरेर बसेका थिए, त्यसलाई तोडेर त्यसमाथि चढाएर उनी अगाडि बढिरहेका छन्। यहाँहरूले भिडियो हेर्नुभयो। तर यिनले के भने, दुर्गा प्रसाई भाग्यो भनी प्रचार गरे। दुर्गा प्रसाईलाई यिनले गिरफ्तार नगरेको हो, त्यो पनि पूर्व नियोजित योजना हो। यसभित्र अब के के खेल्छन् हामी हेर्दै जाउँला, सबै बुझ्दै जाउँला। अब दुर्गा प्रसाई त्यहाँबाट भागे, उनी कहाँ छन् भन्ने पनि थाहा छैन। पुलिसले चाहिँ उनले पूजा गरेको तपाईँको मन्दिर नेपालको होइन भन्छ, अनि उनी चढेको गाडी उनको अस्पतालबाट चाहिँ तपाईँको हिरासतमा लिन्छ अथवा त्यहाँबाट चाहिँ तपाईँको जफत गर्छ, पकड्छ गाडी चालक सहितकालाई। गाडी गयो होइन, दुर्गा प्रसाई त्यहाँबाट गए, उनी कहाँ झरे, कतातिर बसे, गाडी गयो झापा।
उनलाई लग्दाखेरि पनि पुलिस थमाउँदैन। त्यत्रो पुलिसको ब्यारिकेड भिडमाथि गाडी चढाएर होइन अगाडि बढ्दा पनि त्यो पुलिसले पक्र्न सक्दैन। अनि त्यो गाडी फर्केर झापा बिर्तामोड पुग्दासम्म पनि बिचमा त्यसले भेट्दैन। गाडी एकैचोटि उनको अस्पतालमा भेट्यो। भनेपछि पुरै नाटकीय घटनाहरू छन् र त्यो सांसदको कुरो यसै विषयतिर लक्षित मैले देख्छु। किन भन्छ भने यो कथित राजावादी वा चाहिँ अरू कसैबाट मात्रै यिनी सबै प्रहसनहरू सम्भव छैन, सम्भव हुँदैन भन्ने कुरा उनी सङ्केत गरिरहेका छन्। यद्यपि यिनी अपराधीहरू, दल नामका यिनी अपराधीहरूको बोलीमा चाहिँ मैले 1% पनि विश्वास गर्दिनँ। अब त्यसपछि अब यहाँ यो घटनाबाट, उनको यो भनाइबाट केही कुराहरू बुझिन्छ। यहाँ के कुरा बुझिन्छ भन्छ भने जस्तो माधव नेपाल समूहको आरोप नम्बर 1, एमालेका भिजिलान्तेहरूले हाम्रो कार्यालय तोडफोड गरे, नम्बर 1 उनको कुरो बुझौँ। दोस्रो, कतिपय चाहिँ हतियारधारी अथवा अपराध गर्न गएका मान्छेहरू माओवादीका छन्, उनका पार्टी सदस्य छन्, अहिले पार्टी सदस्य छन्। एमाले त खुकुरी वितरण गरिरहेका भिडियो पनि आइरहेका छन्, कुनै कोठामा बसेर खुकुरी वितरण गरिरहेका भिडियोहरू पनि आइरहेका छन्। यसले एउटा कुरा सङ्केत गर्छ। एउटा कुरा के सङ्केत गर्छ भन्छ भने या यिनीहरू यो अपराधको तयारी धेरै पहिलेदेखि गर्दै आथे, पार्टीबाटै गर्दै आथे। यदि पार्टीबाट यिनले यो अपराधको तयारी गरिरहेका थिएनन् भने यिनको पार्टीभित्र बाहिरबाट खटाइएका पठाइएका यिनका कथित सदस्यहरू भरमार छन्, ठुलो सङ्ख्यामा छन्, जो यिनको पार्टी नियन्त्रणमा छैनन्, यिनको चाहिँ तपाईँको नियन्त्रणमा निर्देशनमा काम गर्दैनन्। उनीहरू जहाँबाट पठाइएका हुन् त्यही अनुसार काम गर्छन्, उनले त्यही ढङ्गले काम गर्छन्, तर यिनकै मान्छे संलग्न छन्। चाहे बाहिरबाट घुसपैठ गराएर पठाइएका मान्छे हुन्, चाहे यिनकै पार्टीबाट निर्देशित र उनकै निर्देशनमा त्यो अपराध गरेका मान्छेहरू हुन्, तर मान्छे हुन् यिनकै पार्टी सदस्यहरू हुन्। यसले के देखाउँछ भन्छ भने यसले एउटा गन्जागुलको तस्बिर देखाइरहेछ। अब एउटा सफ्टकुको चाहिँ तपाईँको सत्तामा उनीहरू छन्। एकछिन मानौ त्यो एमाले काङ्ग्रेसको सत्ता छ, एक खालले भन्ने हो भने अहिले कुर्सीमै नभए पनि माधव नेपाल समूहहरू पनि त्यो सत्तासीन शक्ति नै हो त्यो, होइन? पुष्पकमलको पनि सत्तासीन शक्ति हो, अथवा सेना पुलिस जति पनि राज्यका निकाय छन् यिनीकै कन्ट्रोलमा छन्, यिनीकै मातहतमा छन्। तर यिनीहरूले के आरोप लगाइरहेका छन्? सफ्ट कू गरियो, सफ्ट कू गरियो भन्ने आरोप यिनले लगाएका छन्। सेना पुलिस सबै यिनले हातमा राखेका छन्, विदेशी शक्ति यिनीसँग छ, तर यिनले सफ्ट कू गरियो भनिरहेका छन्। माने यिनले कुण्ठा र एउटा पीडा ओकली मात्रै रहेका छन्, भन्न सकिरहेका छैनन्। र घटनाक्रमहरूले जो देखाउँछ नि, जस्तो त्यो तोडफोड जो हिंसा भयो त्यसमा एकरूपता छैन। मैले यहाँहरूलाई पहिले भने हो, जडीबुटी, भाटभटेनी अनि तिनकुनेको आग लागि कुनै सम्बन्ध मैले देख्दिनँ। त्यो एउटै मान्छेले त्यो तिनवटा घटना गराउनै सक्दैन। प्रकृति फरक छ, एकदमै फरक छ। जडीबुटीको घटना नेपालको अर्थतन्त्रमाथिको हमलाको रूपमा देखिन्छ। त्यसमा पनि जडीबुटी भनेपछि संसारमा सबभन्दा धनी देश होइन, विभिन्न जाति प्रजातिका जडीबुटी पाइने नाताले जडीबुटीको चाहिँ तपाईँको भण्डार हो नेपाल। र त्यसमा पनि नेपालको आफ्नो चाहिँ उद्योग हो, त्यो आफ्नो स्रोतमा आधारित उद्योग हो। त्यसलाई समाप्त पार्ने योजना धेरै पहिलेदेखि बनेको थियो, त्यसलाई बन्द गर्ने उनी सकेका थिएनन्। 15 दिनलाई, 15 गतेलाई उनले चाहिँ ढालको रूपमा प्रयोग गरे भएको त्यति हो। भाटभटेनी पनि अर्कै केस हो। ल कसैले पनि त्यो जति पनि लुटपाटमा पक्राउ गरिएका व्यक्तिहरू छन् तिनी कसैलाई राजालाई समर्थन गर्न प्रदर्शनमा आएका मान्छे हुन् भनेर सरकारको कुनै निकायले, तिनी पार्टीले अहिलेसम्म भन्न सकेका छैनन् र तिनी मान्छे होइनन् पनि अन्यत्रैबाट प्रशिक्षित गरिएका मान्छेहरू त्यहाँ पठाइएका छन्। पहिले नै यसरी लुटपाट गर्ने भनेर तिनी सबै सिकाइएका मान्छेहरू त्यहाँ प्रवेश गरेको देखिन्छ। एउटा गन्जागोलको अवस्था बढ्दै गएको छ अहिले। त कस्तो भएको छ भन्छ भने यिनीहरू अब आफ्नै छायादेखि डराइरहेछन्। अपराध यिनीहरूले गरे, तर अब त्यो अपराधले सायद मलाई लाग्छ यिनलाई पछ्याउँदैछ, किनभने यहाँको यो अपराधी राजनीति भनौँ, नेपालको यो दलाल जो अपराधी राजनीति छ, यो आयातित राजनीति, यसको विशेषता के हो भन्छ भने यहाँ कोही पनि कसैको भरपर्दो मित्र पनि छैन यहाँ, किन सबै प्रयोग गरिएका छन्, भरपर्दो मित्र छैन। एक ठाउँमा पनि त्यही अन्तर्राष्ट्रिय शक्तिले ल्याउँछ, दसवटा ठाउँमा पनि अन्तर्राष्ट्रिय शक्तिले चाहिँ विभाजित गर्छ र यिनलाई प्रयोग पनि गर्छ, यिनको विरुद्धमा अर्को पङ्क्ति प्रयोग पनि गर्छ। यो सबै भइरहेछ नेपालमा। जस्तो यो सफ्ट कुको जो त्रास जो आइरहेछ नि, यो कहाँबाट आइरहेछ भन्छ भने यिनीहरू आफै पनि प्रयोग भएका छन्, आफै पनि प्रयोग भएका छन् यो अपराधमा, र यिनका विरुद्ध यिनलाई प्रयोग गर्दा गर्दै यिनका विरुद्ध अर्को कुनै तब्कालाई अर्को शक्तिले प्रयोग पनि गरिरहेको छ। यो हो दलालको नियति। दलाल भनेको यो हो। त्यसकारणले नेपालमा यस्तो अनिश्चितताको वातावरण छ नि, कतिखेर के हुन्छ भन्न सकिने स्थिति छैन, एउटा कुरा। दोस्रो कुरो तपाईँहरू हेर्नुहोस्, यहाँ बाहिर भएका छलफल बहस सारा चिजहरू हेर्नुहोस्, यो झन्झन पेचिलो बन्दै गएको छ, झन्झन जटिल। त्यो चाहिँ प्रदर्शनकारीहरूले गरेको भए नम्बर 1 दुर्गा प्रसाई उही बेला गिरफ्तार पर्थे, नम्बर 1। दोस्रो, त्यो तोडफोड वा आगलजनीमा प्रदर्शनकारीहरूको तर्फबाट कुनै जिम्मेवार मान्छे नेतृत्व गर्ने कोही त होला त्यहाँ, तिनी पक्राउ परेर तुरुन्तै कारवाहीको प्रक्रियामा जान्थे र त्यो प्रदर्शनकारीबाट मात्रै भएको भए यो केस यति जटिल पनि हुन्थेन, यति लामो पनि बन्ने थिएन। र त्यो घटना यति खतरनाक छ नि, जस्तो यी बाहिर समाचार आइरहेका छन्, सरकारले अधिकार सम्पन्न छानबिन आयोग बनाउन अस्वीकार गरेको छ। किन डराएको छ? त्यो राजावादीहरूले गरेको हो भने त बडो खुसी भएर एउटा अधिकार सम्पन्न स्वतन्त्र, माने दल वा सरकारको निकाय मात्र नभएर स्वतन्त्र खालको कुनै आयोग त बनाउन सक्थ्यो यसले, खुसी साथ बनाउनु पर्ने हो, मलाई त्यस्तो लाग्छ। तर यिनले इन्कार गरिरहेका छन्। त्यो इन्कारीबाट बुझिन्छ सब सम्पूर्ण हात यिनको छ। त्यो सबै कुरो खुल्छ भनेर उनले नागरिक स्तरको अथवा कुनै स्वतन्त्र व्यक्तिहरू राखेर आयोग बनाउन मानिरहेका छैनन्, हामी त्यो बनाउँदैनौँ भने। मैले दोस्रो घटना भनिहालेँ, पुलिसले बनी बनाऊ पत्रकार सम्मेलन गर्यो। मानौ त्यहाँ पुलिस त कस्तो छ भन्छ भने त्यो पुलिसको भूमिका प्रदर्शनकारीले खेलेको छ। जति गोलीकाण्ड भए, सारा चिज भए, सब प्रदर्शनकारीले गरे, त्यत्रा हतियार चले, तिनी प्रदर्शनकारीले गरे भन्ने आशयमा उसले पत्रकार सम्मेलन गरेको छ। फेरि यहाँको पुलिस त साह्रै नाङ्गो तब्का पनि हो, साह्रै नग्न तब्का पनि हो, दिन दहाडै अपराध गर्छ र दिन दहाडै ढाँट्छ पनि, हैन? यो सधैँभरि देख्दै आएको कुरो हो। अब यो घटनामा उसले त्यही गर्ने कुरा कुनै अनौठो कुरा पनि मैले मान्दिनँ। अब यो जटिलता मैले कहाँ सङ्केत गर्न खोजेको भन्छ भने मैले सफ्टकुसँग जोड्छु यो जटिलता। जस्तो एक थरी केही मान्छेहरू यहाँको राज्यले स्वतन्त्र आयोग बनाउन मानेन, हैन, अपराध यिनले गरेका छन्, मानेन, त्यो आफ्नो ठाउँमा छ। अब उसले नमानेको हुनाले केही मानिसहरू यो अन्तर्राष्ट्रिय अदालतमा यो केस लैजाने कुरा गरिरहेका छन्। अब त्यो अन्तर्राष्ट्रिय अदालत भनेको त्यो अमेरिकन र युरोपियन आउने हो, तपाईँ हामीले बुझेको कुरा हो। त्यो नेपालभित्र अमेरिकन र युरोपियनै आउने हो, अरू केही पनि आउने। सुन्दा राम्रो कुरा सुनिन्छ, अन्तर्राष्ट्रिय अदालत जस्तो आइसिसी भने जस्तो, होइन, जस्तो नेपालमा चाहिँ राष्ट्रसङ्घको एउटा बस्छ मानवाधिकार आयोग, होइन, मानवाधिकार एउटा संस्था बस्छ, उसको धन्दा भनेको संसारभरिबाट शरणार्थी खेर्ने, नेपालमा ल्याउने र प्रमाणपत्र दिने। उसले शरणार्थी बस्ती, नेपाललाई शरणार्थी बस्तीमा बदल्ने एउटा आपराधिक योजनामा काम गरिरहेको छ। यिनका मानवाधिकार आयोग पनि यस्तै हुन् र यिनका चाहिँ न्यायालय पनि यस्तै हुन्। त्यसकारणले अब यहाँ यो 15 गते मैले भने नि, एउटा मैले तपाईँहरूलाई के सङ्केत गर्न खोजेको हुन्छ भने जो दलको नामको अपराधी छ त्यो प्रयोग पनि भएको छ, 15 गतेको अपराधमा त्यही प्रयोग भएको छ र अनि त्यो प्रयोगभित्रको अर्को चाहिँ तपाईँको रणनीति के छ भन्छ भने त्यसलाई पनि तपाईँको समाप्त पार्ने रणनीति अगाडि सँगसँगै बढेको देखिन्छ। त्यहाँभित्र कतिपयलाई त्यसलाई प्रयोग पनि गरेको छ र घटना जटिल बनाएर त्यसलाई चाहिँ समाप्ति पारिदिने योजना पनि अगाडि बढेको छ। जस्तो मलाई लाग्छ केपी ओलीको सरकार त्यही पश्चिमाहरू समर्थित सरकार हो, होइन? तिनै शक्ति केन्द्रहरूले आठ भरोसा दिएर बनाएका हुन् र यहाँसम्म ल्याएका हुन्। र अब जो अन्तर्राष्ट्रिय अदालत अथवा अन्तर्राष्ट्रिय मानवाधिकार आयोगका कुराहरू उठिरहेका छन्, तिनी आएर त्यही ओलीकै घाँटी समात्छन्, अपराध पनि तिनै गराउँछन्, घाँटी पनि तिनले समाउँछन् र नेपाल एउटा यस्तो जटिलतामा फस्छ। जस्तो हामीले माओवादी युद्धपछि हामीले देख्यौँ नि, अनमिन भन्ने एउटा संस्था माओवादीको मागमा अनमिन भन्ने एउटा संस्था आयो राष्ट्रसङ्घको, त्यो माओवादीको माग हो। आयो, आउनु त आए, तर तिनी सबै सिआइएका एजेन्टहरू हुन्छन्, एमआई6का एजेन्टहरू हुन्छन्, अथवा अरू कुनै आपराधिक जासुसी संस्थाहरूले चलाएका मान्छेहरू हुन्छन्। अनमिन आयो, त्यसपछि उसले आफ्नै ढङ्गले धन्दा अगाडि बढायो, किन त्यो अनमिन कहिले पनि नफर्किने योजनामा आएको थियो। उनले त्यो कोणबाट माग गर्न लगाएका थिए मध्यस्थताको नाममा। जस्तो इन्डियालाई बोलाउँदा, चिनलाई बोलाउँदा अथवा अर्कालाई बोलाउँदा विवाद हुन्छ, त्यस्तै राष्ट्रसङ्घ सबैको साझा भयो भन्ने बहानामा उनले अनमिन आउने चाहिँ तपाईँको एउटा वातावरण बनाए। त्यो अनमिन के गर्छ, फेरि राष्ट्रसङ्घ के गर्छ भन्छ भने राष्ट्रसङ्घ भने पनि अब अहिले त धेरै तित्रभित्र हुन थाल्यो यो भूराजनीतिक द्वन्द्वले गर्दा, होइन भने त्यो मूलत अमेरिकन र त्यसपछि युरोपियनहरू उनको निम्ति काम गर्ने संस्था हुन् राष्ट्रसङ्घ र त्यसका निकायहरू। अनि उनीहरू संसारमा जहाँ गएका छन्, हामी इतिहास हेरौँ एकचोटि, उनीहरू संसारमा जहाँ गएका छन् त्यहाँबाट उनी कहिले पनि उठेका छैनन्। बरु त्यो भड्काएर परिस्थिति बिगारेर त्यहाँ सेना लाग्ने वातावरण बनाएका छन्, तर शान्ति कायम गरेका छैनन्। अनमिनले यहाँ त्यही गर्यो, यहाँ साम्प्रदायिकताको निम्ति एउटा अभियानै चलायो, होइन? जाति जातिको नाममा तपाईँको द्वन्द्व गराउने, जातिको नाममा तपाईँको द्वन्द्व गराउने, यो चाहिँ नाङ्गो रूपमा अगाडि बढेर उनीहरू बिस्तारै बिस्तारै नेपालमा आएका मान्छेहरू इन्डियातिर पस्न थालेपछि अनि त्यसपछि इन्डियनहरू आतङ्कित भए डराए। अब चिनियाहरूले त पहिलेदेखि बुझेकै थिए, दुवैको चियामा परेर अनमिन यहाँबाट निस्कन बाध्य भएको हो, नत्र भने त्यो अनमिन कहिले पनि यहाँबाट फर्किन्थेन। र मलाई लाग्छ अनमिन रहिरहेको भए नेपाल अहिलेसम्म गृहयुद्धमा गइसकेको हुन्थ्यो, राष्ट्रसङ्घको भूमिका त्यो हो। त्यस कारणले उसको अन्तर्राष्ट्रिय अदालतले खेल्ने भूमिका पनि त्यही हो। जस्तो युरोपियनहरूको आइसिसी भन्ने छ, उसले के गरिरहेको छ हामीले सबै देखिरहेका छौँ, उसले के गर्दै आएको छ, कस्ता मान्छे पक्रायो। ऊ फिलिपिन्समा अस्ति के अरे डुटेर्टे अघिल्ला राष्ट्रपतिलाई गिरफ्तार गर्यो, किन उनले तिनले चलाउने लागु औषध तस्करहरूमाथि जो नियन्त्रण गरे, केही तस्करहरू मारे, फिलिपिन्सलाई एउटा ठुलो अड्डा बनाएका थिए, त्यही आरोपमा गिरफ्तार गर्यो, किन उनका तस्कर मरिरहेका छन्। त्यो आइसिसीसँग सम्बन्ध रहेका वा युरोपियन अमेरिकनहरूले परिचालन गर्ने लागु औषध तस्करहरूलाई उनले मारे, त्यसकारणले उनी युद्ध अपराधी भए। यिनको त्यो हो, यिनको काम गर्ने शैली त्यो हो, काम गर्ने तरिका त्यो हो। र अन्तर्राष्ट्रिय अदालत नेपालमा आए पनि गर्ने त्यही हो। अब यहाँ कस्तो हुन्छ भने एकातिर यहाँको मानवाधिकार आयोग पनि सक्रिय भएको छ, हामी छानबिन गरिरहेको छौँ भनेको छ। सरकारले अधिकार सम्पन्न स्वतन्त्र आयोग हामी बनाउँदैनौँ भन्छ। अब अर्को थरी अन्तर्राष्ट्रिय चाहिँ तपाईँको न्यायालयमा मुद्दा हाल्ने, उजुरी हाल्ने कुरा गरिरहेका छन् भन्दाखेरि यो जेलिँदै गयो। अब यो जेलिँदै गयो र यो जो चाहिँ जटिलता देखिँदैछ नि, यसले पनि फेरि के पुष्टि गर्छ भन्छ भने 15 गतेको घटनामा प्रदर्शनकारीहरूको कुनै पनि संलग्नता छैन। किन भन्छ भने जति पनि कुरा आइरहेका छन् यी एक अर्का विरुद्ध लक्षित छन्, एक अर्का विरुद्धै लक्षित छन्, यहाँ प्रदर्शनकारीमाथि होइन। तर अन्तर्राष्ट्रिय अदालत जाने भने के, त्यो यहाँको सरकारले अपराध गरेको भनेको थियो, त्यस कारणले छानबिन यिनीमाथि हुनुपर्छ भने हो। संसदमा केही काङ्ग्रेसहरूले त्यही कुरो उठाइरहेका छन्। त्यसकारण मलाई के लाग्छ भन्छ भने, मैले त साङ्केतिक अर्थमा अर्को के पनि बुझ्छु भन्छ भने, मैले यहाँ भने नि केपी ओली माधव नेपालको पार्टी कार्यालयमा गए, एउटा अनौठो घटना होइन, नपत्याउँदो घटना। र यस्तै एउटा घटना अहिले चाहिँ थाइल्यान्डमा भयो।
हुन त त्यसलाई सामान्य आँखाले हेर्दाखेरि त्यो कूटनीतिको एउटा परम्परा मात्रै हो। मोदीले केपी ओलीलाई एक्लै भेटे, हामी बुझौँ। मैले पहिले यहाँहरूलाई भनेको थिएँ, इन्डियनहरूले आर्जु देउबा मार्फत केही माग, उनका केही शर्त बार्गेनिङ पठाएका छन्, तिनी पुरा भएनन् भने केपी ओलीको सरकार जान्छ, हैन। यो केही भरपर्दो सूत्रबाट आएको थियो। ओलीलाई नभेट्ने सम्भावना पनि हुन सक्छ, जस्तो बिमस्टेक सम्मेलनमा ओलीलाई मोदीले नभेट्ने सम्भावना पनि हुन सक्छ भन्ने कुराका धम्की उनीहरूले दिएका थिए। र यहाँ चाहिँ तपाईँको ओली जाँदासम्म पनि मोदीसँग भेट हुने कुनै लक्षण थिएन, किन इन्डियाले कन्फर्मेसन गरेको थिएन, भेट हुन्छ भन्ने चाहिँ तपाईँको जानकारी दिएको थिएन। तर त्यहाँ भेट भएको समाचार आयो, त्यो पनि 35 मिनटले एकदमै गोप्य, दुईजना बिचमा एउटा गोप्य, अर्को कुनै दोस्रो व्यक्ति नराखिकन भेटघाट भएको छ। तिनले त्यहाँ के कुरो गरे कसैलाई थाहा छैन। र दोस्रो मैले के बुझ्छु भन्छ भने ओलीसँग भेट गर्ने कुनै औपचारिक त्यो भ्रमणको बेलासम्म पनि जानकारी नदिएको इन्डियाले ओलीलाई भेट्यो, होइन, मोदीले भेटे। अब यहाँ दुईटा कुरा हुनसक्छ। एउटा मैले तपाईँहरूलाई सङ्केत भने चाहिँ यहाँ ठुलै गडबडी हुन्छ केही समयपछि, होइन, जस्तै यिनी जे कुराहरू आइरहेछन् नि अहिले, यहाँ ठुलै गडबडी हुँदैछ। एउटा कुरो यहाँ चाहिँ तपाईँको 35 मिनट कसैलाई नराखिकन भेटेको यो शैलीले के देखाउँछ भन्छ भने केपीले आफू बाँच्नुको निम्ति ओलीले केही महत्त्वपूर्ण चिज चाहिँ तपाईँको मोदीलाई बुझाउन राजी भएका छन्। त्यसको निम्ति कोही नराखिकन वार्ता गर्नु पर्यो। त्यो एउटा चाहिँ औपचारिक कूटनीतिक शैलीमा त अर्को कुनै मान्छे राखिन्छ, होइन, आफूसँग लगी कुनै मान्छे राखिन्छ। त्यो नराख्नुको कारण के हुन्छ भने यिनीहरूको कुनै सौदाबाजी त्यहाँ गर्नु थियो, सौदाबाजी भयो वा भएन त्यो म भन्न सक्दैन, त्यो भोलिको ओलीको क्रियाकलापले त्यो देखिन्छ। तर मैले एउटा पहिलेदेखि के भन्दै आएको छु भन्छ भने अहिले आम रूपमा सबै विदेशी र विशेष र अहिले इन्डियनहरू नेपालमा जे भइरहेको छ यसलाई भजाएर सत्तामा रहेका दलहरूसँग बार्गेनिङ गर्न सुरुदेखि निरन्तर उनले काम गरिरहेका छन्। उनीहरू कसैको भलो चाहन्नन्, सबलाई प्रयोग गरिरहेका छन्। उनले हिन्दूको नाममा राजावादीलाई सहानुभूति राखेको जस्तो पनि गरे, उनका मिडियाले पनि गरे, केही व्यक्तिले पनि गरे, त्यो पनि उनी गरेका छन्। र त्यसरी देखाएर हाम्रो यो काम गर्छौँ भने हामी यो रोकिदिन्छौँ, हामी सक्छौँ पनि भनिरहेका छन्। उनको काम जसले गर्छ उनले गर्ने त्यही हो टुङ्गो। र अहिलेको बेला जबकि एउटा घनचक्करमा त फसे नि यिनीहरू, प्रयोग भए, अपराधिक रूपमा आफै प्रयोग भए, जनता विरुद्ध यिनी प्रयोग भए, तर यिनी विरुद्ध पनि त्यो शक्तिले, यिनलाई प्रयोग गर्ने शक्तिले यिनी विरुद्ध पनि अर्को कोही प्रयोग गरिरहेको छ। यो अवस्थामा बाँच्नको निम्ति मैले यहाँहरूलाई भन्ने गरेको एउटा कुरा म फेरि साङ्केतिक रूपमा दोहोऱ्याइदिन चाहन्छु। अहिलेको जो सङ्कट हो नि सबैको, यो अस्तित्वको सङ्कट हो। हामी यो चिजलाई राम्रोसँग बुझौँ, अस्तित्वको सङ्कट हो कि यो छैन कि त्यो छैन, यिनी पनि नरहन सक्छन्, त्यो ग्यारेन्टी केही पनि छैन। यस्तो अवस्थामा अब यहाँ कसले के गर्छ भन्न सकिन्न। जस्तो ओलीलाई पनि एउटा समस्या के आयो, प्रयुक्त भयो, अपराधमा प्रयुक्त भए, उनी आफै प्रधानमन्त्री छन्, अरूलाई भन्नै मिल्दैन। यो सफ्ट कू भनेर ज्ञानेन्द्रको नाम लिएर सेनातिर इङ्गित गर्न खोजे पनि त्यसको कुनै तुक मैले देख्दिनँ। अपराधी मूलत दल नै हो, अपराधी मूलभूत रूपमा दल नै हो। त्यसकारणले अब त्यो जोखिममा उनीहरू पनि परे। त्यसकारणले बाँच्नको निम्ति यिनीहरूले जस्तो सुकै पनि अपराध गर्न सक्छन् र मोदीसँगको भेटघाटले त्यो देखाउँछ। मैले दुईटा सङ्केत मात्रै बुझ्छु। मोदीले भेटेको जुन अनिश्चित कुरा थियो, भेट्ने भन्ने कुरा नै अनिश्चित थियो, या त ओलीले आत्मसमर्पण गर्न तयार भए, होइन, त्यो तल्लो तहमा सबै छलफल हुँदाखेरि ओलीले आत्मसमर्पण गर्न अथवा इन्डियाले मागेको सबै काम गर्न तयार भएर मोदीले भेटे, त्यो चाहिँ अन्तिम जस्तो एउटा सहमति हुन्छ नि, भद्र सहमति भन्छन्, त्यसको निम्ति उनले भेटे। या अर्को के हुन्छ, यो कूटनीति नामको यो खुराफात कपट नीतिमा के हुन्छ भन्छ भने कुनै गलत काम गर्नु छ भने त्यसप्रति शङ्का नहोस् भनेर बडो मित्रवत चाहिँ तपाईँको व्यवहार गरिन्छ पहिले। जस्तो राजा वीरेनलाई पनि त्यही गरेको थियो। दरबार हत्याकाण्डभन्दा अगाडि इन्डियाले भव्य स्वागत गरेको थियो, भव्य। मानौ कि त्यो स्वागत हेर्दा के देखिन्थ्यो भन्छ भने इन्डियाले त नेपालको राजा यसरी मान्दो रहेछ भन्ने चाहिँ तपाईँको भाव नबुझ्ने मान्छेलाई थियो। त्यसको केही समयपछि हत्या भयो र हत्यामा आफ्नो संलग्नतालाई मान्छेले शङ्का नगरून् भन्ने हिसाबले त्यस्ता खालका व्यवहार गरिन्छन्। या त ओलीपट्टि त्यही हो। जस्तो ओलीको अब अन्तिम समय आयो भने उनले जे गरे, यिनै शक्तिहरूको पछाडि लागेर जे अपराध गरे, जसै इज्जत लुटे र अहिले एउटा चक्रव्यूहमा चाहिँ उनी फसे, या त उनको विदाईको सङ्केतको रूपमा चाहिँ मोदीले भेटे, एउटा त्यो हुनसक्छ। किन हाम्रो सम्बन्ध राम्रै थियो भन्ने देखाउने, अब अर्को काम गर्ने तयारी सुरु भएको छ तर सम्बन्ध राम्रै थियो भन्ने देखाउने बाहिर, या त त्यो चालको रूपमा उनले भेटे, या मैले पहिले भने चाहिँ ओलीले आत्मसमर्पण गर्न तयार भए, हामी देशका यो यो चाहिँ हामी बुझाइदिन्छौँ, अथवा हामी चाहिँ फल्लो देशको विरुद्धमा हामी तिम्रो पक्षमा काम गर्छौँ, त्यसमा तयारी भएर भेटे। नरेन्द्र मोदीसँगको ओलीको भेट सामान्य र सहज खालको छैन, किन एक्ला एक्लै गरिएको भेट हो त्यो। त्यसैले पनि त्यो आपराधिक मनसायले गरिएको भेट हो भन्ने प्रश्न हुन्छ। बिल्कुलै आपराधिक मानसिकताबाट गरिएको भेट हो भन्ने चाहिँ तपाईँको स्पष्ट हुन्छ। र एउटा अन्यलपूर्ण दिशातिर देश गएको छ। यहाँ कसैको भरोसा छैन, कसैमाथि विश्वास गर्न सकिने पनि स्थिति छैन, कतिले के हुन्छ भन्ने स्थिति पनि छैन। र 15 गते एउटा निमित्त कडी थियो मात्रै, मैले त्यति बुझेको छु। त्यसलाई चाहिँ बहाना बनाएर थुप्रै शक्ति केन्द्रहरूले आफ्नो खेल अगाडि बढाएका थिए र योजना धेरै पहिलेदेखि बनाएको थिए। किन मास छ भन्ने उनले फागुन 25 गते बुझे। ठुलो जनमत छ, भिड उर्लिन्छ, अब भिडभित्र पसिसकेपछि खेल्ने, बस त्यो अनुसारका खेल बढे। खेल त खेले, तर सबैले सबैको विरुद्धमा खेल खेले। यहाँ जनता विरुद्ध मात्रै होइन, जनता विरुद्ध त तिनको कमन चाहिँ तपाईँको एजेन्डा भयो, साझा भयो, दमन गर्ने, मान्छे मार्ने तिनका साझा कुराहरू भए। त्यति गर्दा गर्दै पनि उनीहरू एकअर्का विरुद्ध पनि खेलेका छन्, किन तिनी सबैका पछाडि फरक फरक साम्राज्यवादी शक्तिहरू छन् र एउटै छन् भने पनि उसले के गर्छ भन्छ भने एउटालाई किनारा लगाउन अर्को प्रयोग गरिदिन्छ। एउटै शक्तिले, उही शक्तिले एउटालाई किनारा लगाउन अर्को शक्ति प्रयोग गरिदिन्छ। अब यहाँ कसका विरुद्ध को खेल्यो, मलाई लाग्छ यो मूर्त रूपमा सबैले बुझ्ने गरी केही समयपछि आउला, तर गहिरो राजनीति बुझ्नेले मोटामोटी चाहिँ तपाईँको अनुमान गर्छ। यसैको सङ्केत हो सफ्ट कुको भाषा, अरू केही पनि होइन। जो कू भन्ने शब्द प्रयोग हो नि त्यसले नै गम्भीरता, अब नेपालमा केही हुँदैछ होइन। अब सफ्ट कू हो भने उनको भने एउटा प्रश्न मानौँ, सफ्ट कू हो उनले भने जस्तो साँच्चै चाहिँ पूर्व राजाले नै गरेका हुन् भने हेरेका छन् त के? त्यत्रो हत्या हिंसा गराएर सफ्ट कू गर्ने मान्छे त यहीँ जीवित छ, घरमै बसिरहेछ, पकड्दैनन् किन? गिरफ्तार गर्दैनन् किन? अथवा त्यो मात्र होइन, गिरफ्तारी कुकुर मात्र होइन, कुकै त्यो खेल हो भने त्यो त राज्य विप्लवको अपराधमा मुद्दा चलाउनु पर्यो, तर यिनले केही पनि गरिरहेको छैनन्। किनभने त्यो पूर्व राजा भन्ने उनले नाम मात्रै लिइरहेछन्, जसको नाम लिन सकिरहेका छैनन् डरले। त्यो घटनाको योजना भन्नको निम्ति उनले पूर्व राजाको नाम मात्रै लिइरहेका छन् र उनले नाम लिए जसरी यदि उनी संलग्न हुन्थे, त्यस्ता केही प्रमाण हुन्थे भने यिनले अहिलेसम्म राज्यद्रोहको अपराध मुद्दा आरोपमा यिनले समातेर यिनले मुद्दा लगाइसकेका हुन्थे। तर सब झुट हो। यसैले बुझाउँछ जो बोलिरहेका छन् यिनी पनि गुलाम हुन्, यिनी पनि भाडामा प्रयोग भएका गुलामहरू हुन्। यिनले अरू अरू कसैको कुरो बोलिरहेका छन्। यहाँ त टक्राउ होला, अवाञ्छित शक्तिहरूको पर्दाभित्र टक्राउ छ र गुलाम बोलिरहेको छ। त्यो टक्राउको प्रतिनिधित्व गर्ने एउटा भाडाको गुलाम बोलिरहेको छ। त्यसकारणले अब यो लडाइँ यिनका बिचमा सोझिएको छ। बहाना राजावादी, निमित्त कारण चैत्र 15, तर खेल यिनका बिचमा सुरु भएको छ र केही समयपछि यसको दृश्य देखिन्छ भन्ने मलाई लाग्छ। हामी नेपालीहरूको एउटै काम हो, यिनी अपराधीहरूको यो खेल हामीले सबै बुझिसकेपछि, यिनी को हुन् भन्ने थाहा पाइसकेपछि यिनको खुनी खेलबाट, यिनको फोहोरी खेलबाट देशलाई जोगाउन र यो देशको जसरी निरपराध मान्छेहरू दुईजना त मारिसके नि, कैयौँ मान्छे घाइते छन्, यिनको त्यो शिकारबाट जोगिनुको निम्ति हामी एकदमै होसियार बनेर बस्न आवश्यक पनि छ र यस्ता घटनाहरूमा अलिकति गहिरो दृष्टि लगाएर यसलाई अध्ययन गर्नु पनि आवश्यक एकदमै बढेको छ। किन यो अभिव्यक्ति दाउ, यो आरोप प्रत्यारोप जसरी नि यसले उनीहरू एकदम पेचिलो अवस्थामा फस्दै गएका छन् भन्ने कुरा देखाइरहेको छ र मलाई लाग्छ यो बढ्दै जान्छ। यसप्रति हामी एकदमै जागरुक र सचेत बनेर बस्ने कोसिस चाहिँ गरौँ।